सधैँ देखिने कुरा।
हो, बाहिरबाट हेर्दाखेरि एकदम सामान्य लाग्छ, तर के भन्छ, भौतिक विज्ञानको चस्मा लगाएर हेर्ने हो भने नि त्यहाँ एउटा असम्भवको घटना भइरहेको हुन्छ के।
पक्कै पनि त्यहाँ धेरै कुरा लुकेको हुन्छ।
त्यो ट्रली धकेल्न प्रयोग भइरहेको आधाभन्दा बढी ऊर्जा त ट्रलीलाई अगाडि बढाउनमा नभई त्यसका पाङ्ग्राहरूलाई भुइँमा थिच्न र कुल्चिनमा मात्रै खेर गइरहेको हुन्छ रे के।
ओहो, साँच्चै भन्नुपर्दा हो, धेरैलाई यो कुरा थाहै हुँदैन।
खै यस्तो किन हुन्छ त? आजको हाम्रो यो विस्तृत अध्ययनमा भनौँ न हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। आज हामी भेक्टरको संसारमा प्रवेश गर्दैछौँ नि त।
एकदम। भेक्टर भनेको सुन्दा अलि स्कुलको म्याथ क्लास जस्तो लागे पनि यो एकदमै रोचक छ।
उनी हाम्रा स्रोत सामग्रीहरूले भेक्टरलाई त्यो ब्ल्याकबोर्डमा कोरिने एउटा निरस रेखाबाट निकालेर वास्तविक संसारको हरेक चाललाई व्याख्या गर्ने आधारस्तम्भ कसरी बनाउँछन् भन्ने कुरा आज छर्लङ्ग पार्नेछन्।
अनि आजको मुख्य उद्देश्य भनेको सूत्रहरू घोक्नु त पक्कै होइन।
घोक्ने काम त गर्दै नगरौँ।
हो नि, बरु यो ब्रह्माण्डको गणितीय भाषाले खासमा कसरी काम गर्छ भनेर बुझ्नु चाहिँ हाम्रो मुख्य लक्ष्य हो।
ठ्याक्कै। अनि यो ट्रलीको उदाहरणले आजको विषयवस्तुको चुरो कुरोलाई एकदम सही तरिकाले समातेको छ जस्तो लाग्छ मलाई।
हो नि, भेक्टरको यो अवधारणा नि कुनै एउटा प्रयोगशालामा अचानक के भन्छ रातारात आविष्कार भएको त पक्कै होइन।
पक्कै पनि यसको लामो इतिहास होला।
एकदम लामो छ नि। प्राचीन ग्रिक ज्यामितिदेखि लिएर आधुनिक विज्ञानसम्म आइपुग्दा यसले निकै लामो यात्रा तय गरेको छ। तर यसको सबैभन्दा रोचक ऐतिहासिक मोड भने 19औं शताब्दीमा आउँछ के।
19औं शताब्दी भन्नाले कोही विशेष वैज्ञानिकको हात छ यसमा?
सन् 1843मा आयरल्यान्डका एकजना गणितज्ञ हुनुहुन्थ्यो, विलियम रोवान ह्यामिल्टन।
ए, ह्यामिल्टन?
हो, उहाँले एउटा यस्तो गणितीय भाषाको खोजी गरिरहनु भएको थियो जसले भनौँ न दिशा र परिमाण दुवैलाई एकैसाथ व्यक्त गर्न सकोस् र त्यही खोजीको क्रममा उहाँले क्वेटर्नियन भन्ने सिद्धान्तको आविष्कार गर्नुभयो।
मैले पनि स्रोत सामग्रीमा यो क्वेटर्नियन सिद्धान्तको बारेमा पढेको थिएँ। त्यहाँ यसलाई क्रान्तिकारी त भनिएको छ, तर सँगसँगै यो निकै झन्झटिलो थियो भन्ने पनि उल्लेख छ नि, होइन र?
हो, एकदमै झन्झटिलो थियो, सुन्दै टाउको दुख्ने खालको के।
मतलब ह्यामिल्टनले यो हाम्रो 3D space अर्थात् हामीले देख्ने यो तीन आयामिक संसारलाई व्याख्या गर्नको लागि चारवटा आयामहरूको प्रयोग गरेका थिए रे, जसमा एउटा वास्तविक र तीनवटा त काल्पनिक आयामहरू थिए रे।
सुन्दै अचम्म लाग्छ नि होइन? तीनवटा आयाम बुझ्न त गाह्रो हुन्छ।
हो त नि, अनि चारवटा, त्यो पनि काल्पनिक, यो त निकै जटिल भयो नि।
ठ्याक्कै। त्यो सिद्धान्त गणितीय रूपमा निकै सुन्दर भए पनि व्यावहारिक प्रयोगका लागि भने एकदमै भारी र जटिल थियो के।
इन्जिनियरहरूलाई त गाह्रो पर्यो होला।
एकदम। इन्जिनियरहरू र भौतिक शास्त्रीहरूलाई पुल बनाउन वा मेसिनहरू डिजाइन गर्न त्यति धेरै काल्पनिक आयामहरूको त आवश्यकता नै थिएन नि।
अनि त्यसपछि कसरी यो अलि सरल भयो त?
त्यसको केही दशकपछि अमेरिकी वैज्ञानिक जोसाया विलार्ड गिब्स र बेलायती इन्जिनियर ओलिभर हेभिसाइडले त्यो जटिल सिद्धान्तलाई पुरै परिमार्जन गरिदिए।
ए, उनीहरूले चाहिँ सजिलो बनाए।
हो नि, उनीहरूले ह्यामिल्टनको सिद्धान्तबाट ती के भन्छ काल्पनिक कुराहरूलाई पुरै हटाइदिए अनि एकदमै सटिक र व्यावहारिक भेक्टर विश्लेषणको विकास गरे।
भनेपछि अहिले हामीले पढ्ने भेक्टर उनीहरूकै then हो?
लगभग त्यस्तै भन्नुपर्छ। उनीहरूले मुख्यतः दुईवटा तरिकाले भेक्टरहरूलाई गुणन गर्न सकिने नियम बनाए, डट प्रडक्ट र क्रस प्रडक्ट।
ओहो।
यही सरलीकरणले गर्दा नै आज हामीसँग कम्प्युटर ग्राफिक्सदेखि लिएर हवाई जहाजको नेभिगेसनसम्मका प्रविधिहरू सम्भव भएका हुन् के।
इतिहासको यो मोड साँच्ची नै महत्त्वपूर्ण छ नि। कसरी एउटा अमूर्त गणितीय विचारलाई छाँटेर त्यसलाई एउटा व्यावहारिक औजारको रूपमा विकास गरियो भन्ने कुराले विज्ञानको प्रगतिलाई राम्ररी बुझाउँछ।
एकदम सही कुरा।
ल, यसलाई अलिक खोतलेर हेरौँ न त। अब त्यही औजारलाई हामीले सुरुमा कुरा गरेको ट्रलीको उदाहरणमा जोडेर हेरौँ है।
हस्, ट्रलीतिरै फर्कौँ।
जब कोही व्यक्तिले ट्रली वा त्यो घाँस काट्ने मसिन, लन मोवर भनौँ न, त्यो धकेल्छ, उसले सिधै जमिनको समानान्तर बल त लगाइरहेको हुँदैन नि, होइन र?
हुँदैन नि, ठ्याक्कै सिधा त कसले धकेल्छ र?
हो, मानिसको उचाइ ट्रलीभन्दा माथि हुने भएकाले हातले धकेल्दा बल अलिकति तलतिर ढल्किएको हुन्छ। अर्थात् जमिनसँग एउटा निश्चित कोण बनाएर बल लागिरहेको हुन्छ कि त्यहाँ।
हो, अनि त्यही कोण नै यहाँ सबै कुराको निर्धारक हो के।
ए, कोणले त्यति धेरै फरक पार्छ र?
पार्छ नि।
यहाँनिर अघि हामीले उल्लेख गरेको डट प्रडक्ट अर्थात् स्केलर गुणनफलको अवधारणा ठ्याक्कै दृश्यमा आउँछ।
कसरी काम गर्छ त यसले?
हेर्नुहोस्, बल एउटा भेक्टर हो किनकि यसको उहाँ शक्ति र दिशा दुवै हुन्छ, कता धकेल्ने र कति जोडले धकेल्ने।
त्यो त बुझियो।
त्यसै गरी विस्थापन अर्थात् वस्तु एक ठाउँबाट अर्को ठाउँमा सर्नु पनि भेक्टर हो नि त, कता सर्यो र कति सर्यो।
हो, दुवैको दिशा छ।
तर जब यी दुईवटा दिशा भएका राशिहरू एक आपसमा अन्तर्क्रिया गर्छन्, तिनीहरूले कार्य उत्पन्न गर्छन्, वर्क डन। के?
कार्य।
कार्य भनेको ऊर्जाको रूप हो नि त, र ऊर्जाको कुनै दिशा हुँदैन। यो केवल एउटा मात्रा वा के भन्छ स्केलर राशि मात्र हो।
एकछिन है त, दुईवटा दिशा बोकेका चिजहरू ठोकिएर दिशाविहीन नतिजा दिन्छन्? सुन्दा त अलि अनौठो लाग्यो नि मलाई।
हो, सुन्दा अलि म्याजिक जस्तै लाग्छ।
अनि बल कुन दिशामा लागिरहेको छ र वस्तु कुन दिशामा गइरहेको छ भन्ने कुराले त्यो दिशाविहीन नतिजा अर्थात् कार्यको मात्रालाई कसरी प्रभाव पार्छ त? मैले स्रोत सामग्रीमा हेर्दा त कार्य निकाल्ने सूत्रमा बल र विस्थापनको गुणनफलसँगै कोणलाई पनि राखिएको देखेको थिएँ।
हो, त्यो कास थिटा भनिन्छ नि।
यो कोणले त्यहाँ भित्रभित्रै के काम गरिरहेको हुन्छ त?
यसलाई यसरी बुझौँ न, डट प्रडक्टलाई एउटा सहकार्यको मापन वा अझ सजिलो भाषामा एलाइनमेन्ट मिटरको रूपमा।